घाम लागिरहेछ। अनि म जानुपर्ने भनेको चाहिँ कहाँ भने आजको ऊ यो माथिको यो डाँडा, यो डाँडा यो यत्रो भइसक्यो नि त, यत्रो यो उयो नगरेको अझै पनि परेको रहेछ यार। ल बबाल एउटा रहेछ यार। बाइकले उफार्दा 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 यसले उफार्दा उफार्दा पुरा यस्तो चाकहरू दुखिरहेछ क्या, चाक अनि यस्तो यो फिलाको बिच बिचमा।
गर्दै सिकान्टो आउने त्यसलाई मान्यौँ हामी।
म चाहिँ यहाँ आइसकेँ अनि यहाँदेखि चाहिँ लासे उठाएको रहेनछ। जङ्गल बिचमा यो घर छ, एउटा सानो घर कटेर। सिस्नो चाहिँ मलाई पनि मनपर्छ। अभियसली यो चाहिँ फुल फुल्दाखेरि चाहिँ दामी हुन्छ क्या। ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बाराजी मन्दिर, लेटाङ नगरपालिका 7, वाराङ्गी मोरङ। यो ढुङ्गा हो, यो ढुङ्गा चाहिँ सुँगुरको ढुङ्गा भन्थ्यो। Hello everyone, so I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अहिलेसम्म, बाँचेकै छ बाँचेकै छ, सास फेरिएको छ होइन। सो आज चाहिँ म कहाँ जान लागेको छु भने यो हाम्रो कास्ट मतलब आफ्नै दाजुभाइको माथि बोजू मर्नु भएछ वाराङ्गीदेखि माथि तिनटरी भन्ने ठाउँमा। अनि यता गाउँमा पनि मरेको थियो क्या, यता पनि मेरो आफ्नै भतिजो मरेको, माथि पनि आफ्नै बोजू मरेको क्या। अनि सो गाउँमा चाहिँ अब यताउति भनेर म चाहिँ गाउँमा फोन गरेर गाउँमा गइनँ। अनि म चाहिँ माथि तिनटरीको लागि जाँदैछु। सो म चाहिँ माथि निस्किसकेको छु माथितिर बाटोतिर, यी गाडी लिएर। मेरो गाडीले अहिलेसम्म साथ दिइरहेछ उकालोमा। यस उकालोमा 220 चाहिँ बेस्ट हुँदो रहेछ क्या। बाफ्रे, डेक छोड्दैन, 3-2 3-2 हानिदिन्छ यार। यस्तो उकालोमा पनि 3-2 3-2 3-2 हानिदिन्छ। जस पाहाडको लागि भने 220 बेस्ट हुने रहेछ मेरो विचारमा चाहिँ। अहिलेसम्म मलाई चाहिँ बेस्ट लागेको 220। ल उकालोको लागि चाहिँ 3-2 3-2 हानिदिन्छ यार। आम्मामा, यस्तो उकालोमा पनि क्या, अरू एकमा तान्ने, यसले दुईमा हानिदिन्छ, तिनमा हानिदिन्छ, त्यसरी क्या। अनि म चाहिँ जाँदैछु। सोही वेदर पनि घाम लागिरहेछ। अनि म जानुपर्ने भनेको चाहिँ कहाँ भने आजको ऊ यो माथिको यो डाँडा, यो डाँडा यो म जुम गरिदिन्छु ल, यो डाँडा यो माथि यो डाँडा जानुपर्ने म चाहिँ। अनि यो डाँडा जानुपर्ने। अब यहाँदेखि म अझै 1 घन्टा जति लाग्छ होला। बाटो चाहिँ बबालै अफरोड रहेछ, बबालै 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 अफरोड छ। अनि म चाहिँ एक्लै छु। अब हेरौँ कतिखेर पुग्छु। अब बिहानै बिहानै गाड्ने भन्दैछ अरे, अब गएर भेटिन्छ भेटिँदैन। सो आजको मेरो भिडियो चाहिँ ल त्यही हो। अब एकजना छु होइन, खिच्नु हुने ठाउँमा खिचौँला। अब जस्ट सकभर चाहिँ म देखाउने कोसिस गर्छु। माथि वाराङ्गी यो बाराजीतिर त, के भन्छ, बाराजी धामतिर भयो भने म त्यता पनि खिचिदिन्छु। त्यो पनि कस्तो के कस्तो छ। अब बाराजी धाम चाहिँ यो तिहार पछाडि बबाल लाग्छ क्या, तिहार पछाडि बबालै लाग्छ। अब कतिजनालाई थाहा होला, कतिजना थाहा छैन भने बाराजी धाम एकचोटि आइहेर्नु होला, बबाल हुन्छ, रमाइलो हुन्छ मेला। बाफ्रे, चिसो त बबाल हुन्छ नि त यहाँ माथि त। ल अब म चाहिँ गाउँदेखि 1 घन्टा भइसक्यो हिँडेको, यहाँसम्म आइपुगेँ। यो कुम्ले भन्ने ठाउँ हो। अब कुम्ले यहाँदेखि माथिल्लो स्टेपमा छ। अनि अलिअलि घरहरू देखिँदैछ। ल let's see. Finally म चाहिँ आइसकेँ वाराङ्गी। अहिले वाराङ्गी ठ्याक्क आइसकेँ। वाराङ्गी चाहिँ यो मन्दिर देखिरहेको छ, यो बाराजी धाम भन्छ यसलाई चाहिँ। पछि दामी हुन्छ क्या यहाँ चाहिँ, पछि बबाल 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 हुन्छ। अनि म चाहिँ आइसकेँ। अनि म जानुपर्ने चाहिँ यहाँ पारिपट्टि हो क्या, म जानुपर्ने चाहिँ यता पर, यो पारिपट्टि हो, म जानुपर्ने यहाँ पर हो। बाटो चाहिँ यस्तरी नै छ, सिधै सिधै यसरी बाटो छ। यो स्कुलदेखि यसरी भएर यसरी गएर यसरी गएको छ क्या बाटो चाहिँ। म चाहिँ आइसकेँ। अब चाहिँ बाटो चाहिँ यस्तो अफरोड छ, आमामामामा, बाइकले उफार्दा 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 यसले उफार्दा उफार्दा पुरा यस्तो चाकहरू दुखिरहेछ क्या, चाक अनि यस्तो यो फिलाको बिच बिचमा पुरा यस्तो दुखिरहेछ, मेरो चाहिँ पुरै दुखिरहेछ। भिडियो बनाउँदै बनाउँदै जाँदैछु। अब त्यहाँबाट बा लास उठाइसक्यो कि के गरिसक्यो, बडाहरू चाहिँ पल्लोबाट आउँछ। अब तिनजना भइयो नि त, तिनजना भइयो। अनि यो बाइकमा अनि यस्तो बाटो, अनि म चाहिँ अनि सकिँदैन, अब यस्तोमा नजाउँ भनेर मैले छोडिराखेँ बडाहरूलाई चाहिँ। अनि म चाहिँ एक्लै आएको छु। यही हो, बाराजी आइसक्यो। अब यहाँदेखि यस्तरी मोडेर जान्छु, यहाँदेखि यस्तरीको जान्छु म चाहिँ। ल अब बाराजी भरे फर्किँदा देखाउँछु होला। यो ढिलो पनि भइसक्यो, कति भइसक्यो भने यो 10 बज्न आँटिसकेछ। भरे आउँदा देखाउँछु होला, भरे आउनु भ्यायो भने भरे, नत्र एक दिन बसिदिनुपर्छ भन्दै थियो। अब हेरौँ, बसिन्छ आइन्छ, आइयो भने भिडियो बनाउँदै आउँछु, बस्यो भने अब त्यस्तै हो। ल ल, मैले अघि चाहिँ यो पल्लो डाँडाबाट भिडियो बनाएको थिएँ, अहिले चाहिँ म यो डाँडा आइसकेँ। बवाल रहेछ बाटो चाहिँ। यो पल्लोपट्टिबाट मैले भिडियो बनाएको थिएँ क्या। अनि मभन्दा अगाडि पनि जाँदै रहेछ दुई तिनजना मान्छेहरू। ए यस्तो छ बाटो चाहिँ, बवाल टर्निङ यस्तो बवाल छ नि, बा केही देखिँदैन क्या यहाँ चाहिँ, यति धेरै मोडेको छ क्या टर्निङ। ल म चाहिँ जाँदैछु। अब यहाँबाट आइयो, यहाँदेखि मासतिर खरै खर खरै खर खरै खर रहेछ क्या यहाँ चाहिँ। म चाहिँ यहाँ आइसकेँ। अनि यहाँदेखि चाहिँ लास चाहिँ उठाएको रहेनछ। अनि यो के भन्छ खन्नेहरू चाहिँ गइसकेको रहेछ। अनि सबैजना चाहिँ भेला भएर बसिरहेको रहेछ गाउँकोहरू। सो अनि म चाहिँ आएँ, यहाँ बडाहरू चाहिँ आइपुगेको छैन, अनि पर्खिँदै बसेको। अब हेरौँ, जति खिच्न सक्यो त्यति खिचौँ ल। ल
गर्दै सिकान्टो आउने त्यसलाई मान्यौँ हामी। युवा जेनेरेसन चाहियो नि त। देश चलाउने होइन, मेरो भनेको मतलब होइन देश चलाउने।
अहिले त्यो कुरा नगरौँ कि। सो हामी चाहिँ अहिले यता माथि आएको छौँ सबैजना। सबैजना यही बारीमा रहेछ। बाजेको नि यही रहेछ च्यान। अनि बाजे रहेछ। अनि बाजे सँगसँगै बोजूलाई पनि राखिदिएको रहेछ। अँ बाजे, ए बाङ्गा चाहिँ हो? ए ल ल, ए ल। अनि यहाँ सँगै राखेको रहेछ क्या। अनि दामी रहेछ यो के भन्छ यो कोदो, कोदो चाहिँ बबाल रहेछ, कोदो बबाल छ। गाउँ हो, गाउँ हो, गाउँको यो परिवेश यस्तै हो। ए नर्मली रूपमा डाँडामा घरहरू टक्क राखेर है, यस्तो सादा जीवन के, गाउँले जीवन एकदम बबाल लाग्छ म चाहिँ, सादा जीवन। यस्तो जङ्गल बिचमा यो घर छ, एउटा सानो घर कटेरा जस्तो, जस बाख्राहरू पालेर बस्नु भएको रहेछ। को हो अब को बस्नु भएको छ त्यो चाहिँ मलाई थाहा भएन। अनि यहाँ चाहिँ हाम्रो यो उहाँहरूकै बारी होला सायद। अनि यहाँ एउटा नर्मली घर छ। गाउँले जीवन है, त्यस्तो केही हुँदैन क्या, सिम्पल सादा। ल भन्नु के छ रे, नर्मल जीवन, जीवन कटाउनु त हो नि। ए यस्तै छ, केही छैन क्या। एउटा बाख्रा खोर छ है, एउटा सानो घर छ, त्यस्तो सोकिन पनि होइन क्या गाउँले। बाख्रा छँदैछ, बाख्रा ल दामी रहेछ। के छ बाख्रा ग्याङ हो, बाख्रा रहेछ। सो यता कुखुरा खोर रहेछ, कुखुरा खोर चाहिँ भत्कै रहेछ। यो चाहिँ सिस्नो, सिस्नो चाहिँ मलाई पनि मनपर्छ। अभियसली यो चाहिँ फुल फुल्दाखेरि चाहिँ दामी हुन्छ क्या, लाइक यो चाहिँ फुल फुल्दाखेरि चाहिँ मिठो लाग्छ मलाई पनि, अभियसली तपाईँहरूलाई पनि लाग्छ होला। सो कतिजना सबै पहाडबाटै झरेको नि त हामीहरू, अनि कतिलाई चाहिँ यो पनि मिठो लाग्ला सिस्नोहरू, मलाई पनि मिठो चाहिँ लाग्छ, तर फुल फुल्दा चाहिँ मनपर्छ मलाई पनि। सो यही हो नर्मली जीवन, एउटा गोठ छ एउटा खोर छ है। ल यस्तै हो। ल आजको लागि भिडियो चाहिँ सकभर सकभर लगभग हेरौँ, अब लास्ट फर्किँदा एउटा बनाउँछु होला। ए उता बाराजीको त बनाउनै बाँकी छ, उता भरे म तपाईँहरूलाई बाराजी धामको भिडियो देखाउँछु। सो म चाहिँ अहिले त्यहाँ पर मालामीबाट पनि आइसकेँ, म चाहिँ घर फर्किँदैछु। सो मैले चाहिँ बाइक त्यहाँ पर राखेर म बाराजी अघि बाराजी मन्दिर देखाउँछु भन्दै थिएँ नि त म, अनि म चाहिँ उता मलामी सकेर आएको छु।
अनि यो चाहिँ यो के भन्छ वाराङ्गी गाविसको स्कुल हो यो चाहिँ, यो स्कुल। अनि यहाँदेखि अलिक माथि चाहिँ मन्दिर छ क्या, अनि म चाहिँ मन्दिरतिर जाँदैछु। हेरौँ गेट खुल्ला छ जस्तो हेरेँ मैले, माथि खुल्ला छ कि छैन। अनि खुल्ला छ भने एकछिन हेरौँ भित्र पसेर के कस्तो छ। मूर्तिहरू त देखिँदैन होला, तर मन्दिर कस्तो छ भनेर म देखाउँछु क्या तपाईँहरूलाई। यो हो स्कुल चाहिँ, पहिले यहीँ गेम हुन्थ्यो। मेला यहाँ लाग्छ क्या मेला चाहिँ। ए ल, मेला लाग्दाखेरि यहाँ चाहिँ यो डाँडामा चाहिँ उयोहरू बेच्छ, मालासालाहरू है, मन्दिरको सौदाहरू, ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बाराजी मन्दिर, लेटाङ नगरपालिका 7, वाराङ्गी मोरङ। ल यही हो है हाम्रो बाराजी धाम भनेको चाहिँ। गेट चाहिँ खुल्लै हुँदो रहेछ। लास्ट उकालो। ल गेट चाहिँ यही हो, खुल्ला रहेछ गेट। अनि म चाहिँ गेटबाट, गेट खुल्ला छैन होला भने खुल्ला रहेछ। ए यही हो हाम्रो बाराजी चाहिँ। यो मन्दिर भयो, मन्दिर यतापर चाहिँ बन्द रहेछ। अहिले चाहिँ केही छैन बाराजी। ल रङसङ पनि गइसकेको छ। गले यार उकालोमा के छ र यहाँ यार। यो ढुङ्गा हो, यो ढुङ्गा चाहिँ सुँगुरको ढुङ्गा भन्थ्यो। यहाँ चाहिँ लिम्बू खजुमहरू चाहिँ पूजा गर्नु हुँदैन अरे क्या। पहिले खजुमहरूले यो देवीलाई चाहिँ सुँगुर तर अनि घोचेर मारेको अरे क्या। अनि खजुमहरूले चाहिँ पूजा गर्नु हुँदैन अरे, हामीले चाहिँ सधैँभरि हुन्छ। यही हो। यहाँ एउटा सल्लाहको बोट छ, मन्दिर छ। यहाँ तल चाहिँ वाराङ्गी क्षेत्र पर्छ, यो वाराङ्गी गाविस पर्छ यहाँ चाहिँ। ल ल त अब म चाहिँ लाग्दिन्छु। ल अझै पनि एउटा परेवा त रहेछ यार यहाँ माथि। ल हेर्नु त ऊ, आम्मा यार, यत्रो भइसक्यो नि त, यत्रो यो उयो नगरेको अझै पनि परेवा रहेछ यार। ल बबाल यार, एउटा रहेछ यार। आजको भिडियो चाहिँ यतिसम्मै। भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला के कस्तो भइरहेछ है। अब चाहिँ आजको भिडियो चाहिँ यतिसम्मको लागि। ल सबैलाई राम्रोसँग बस्नु होला। अहिले चाहिँ अब यस्तै छ होइन, बर्खा अब गइसक्यो, दसैँ आउँदैछ। अग्रिम रूपमा दसैँको सबैलाई शुभकामना साथसाथै आजको भिडियो यहीसम्मको लागि। Have a nice day सबैलाई। ल